मैले दुई प्रकृतिको प्रश्न लेखेकी छु। एउटा छ आमाले मलाई बोलाउनु भयो, यो वाक्यलाई कर्मवाच्यमा रूपान्तरण गर्नुपर्नेछ भने अर्को छ निरज चित्र कोर्दैछ, यस वाक्यलाई प्रेरणार्थकमा रूपान्तरण गर्नुपर्नेछ। खास गरी विद्यार्थी भाइ बहिनीहरू यो वाच्य र प्रेरणार्थकमा चाहिँ असाध्यै झुक्किनु भएको मैले पाएकी छु। त्यसैले पनि यी दुईवटा कुरालाई स्पष्ट पार्नका लागि मैले आज यी दुई वाक्य चाहिँ यहाँ लिएर उपस्थित भएकी छु। आमाले मलाई बोलाउनु भयो भन्ने वाक्यलाई कर्मवाच्यमा रूपान्तरण गर्नुपर्ने छ। अब कर्मवाच्यमा रूपान्तरण गर्दा हामीले कर्मवाच्यमा के के हुन्छ भन्ने कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। कर्मवाच्यमा कर्म प्रमुख हुन्छ, कर्म अनुसार क्रियापद रहन्छ। यदि प्रश्नमा कर्ता छ भने कर्तामा द्वारा वा बाट जोड्नुपर्छ र क्रियापदको धातुमा ई प्रत्यय जोड्नुपर्छ र कर्म अनुसार क्रियापद मिलाउनुपर्छ। यति कुरालाई ख्याल गर्यौँ भने हामीले वाच्यमा रूपान्तरण गर्न सक्छौँ कर्मवाच्यमा। आमाले मलाई बोलाउनु भयोलाई कर्मवाच्यमा रूपान्तरण गर्दा आमाद्वारा भयो। यो आमा र द्वारालाई पनि जोडेर लेख्नुपर्ने हुन्छ। मैले कतिपय विद्यार्थीहरूले नजोडिकन छुट्टै लेखेको पनि पाएकी छु, त्यसैले यसलाई जोडेर लेख्नुपर्छ। आमाद्वारा म, यो म चाहिँ कर्म हो, त्यसले म मात्रै हुन्छ, यहाँ लाई हुँदैन। भाइ बहिनीहरूले चाहिँ आमाद्वारा मलाई बोलाइयो भनिदिनुहुन्छ सजिलैसँग। कर्मवाच्यमा रूपान्तरण गर्दा यसलाई आमाद्वारा म बोलाइयो, मलाई बोलाइयो भन्नुहुन्छ, तर यो म कर्तामा भएको लाईलाई चाहिँ हामीले हटाउनुपर्छ र म अनुसार क्रियापद राख्दा आमाद्वारा म बोलाउ धातुमा ई जोड्दा बोलाइ भयो र म अनुसार क्रियापद राख्दा ए भयो, आमाद्वारा म बोलाइए भयो। यदि मैले यहाँ आमाले मलाई बोलाउनु भयो भन्ने वाक्यमा मको ठाउँमा तिमी राखेको भए, आमाले तिमीलाई बोलाउनु भयो भन्ने वाक्य भएको भए आमाद्वारा तिमी बोलाइयौ हुन्थ्यो, किनकि तिमी कर्म हो, कर्म अनुसार क्रियापद राख्दा आमाद्वारा तिमी बोलाइयौ हुन्थ्यो, तिमी अनुसार क्रियापद हुन्थ्यो यहाँ। यदि आमाले हामीलाई बोलाउनु भयो भएको भए आमाद्वारा हामी बोलाइयौँ हुन्थ्यो। त्यसैले कर्मवाच्य भन्ने बित्तिकै कर्म अनुसार क्रियापद रहन्छ। कर्तामा यदि प्रश्नमा कर्ता छ भने द्वाराबाट जोड्नुपर्छ अनि क्रियापदको धातुमा यी प्रत्यय जोड्नुपर्छ, कर्म अनुसार क्रियापद मिलाउनुपर्छ भन्ने कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। कर्मवाच्यमा चाहिँ कर्ता छ भने द्वारा जोड्ने हो है, आमाद्वारा म बोलाइए भयो। अब प्रेरणार्थकमा लैजाँदा पनि, प्रेरणार्थकमा परिवर्तन गर्दा पनि भाइ बहिनीहरूले के गरिदिनुहुन्छ भने यसै कर्तालाई द्वारा थपेर ठ्याक्कै वाच्य रूपान्तरण गरेर देखाइदिनुहुन्छ। तर प्रेरणार्थक भन्ने बित्तिकै यो अप्रेरणार्थक वाक्यमा कर्ताले आफै काम गरेको हुन्छ, तर प्रेरणार्थक भन्ने बित्तिकै अर्को कर्ता, नयाँ कर्ता थप्नै पर्छ, एउटा नयाँ कर्ता चाहिँ अनिवार्य थप्नुपर्छ र त्यो नयाँ कर्ता अनुसार क्रियापद मिलाउनु पर्ने हुन्छ। प्रश्नमा दिएको कर्तामा लाई थपेर कर्म बनाउनु पर्ने हुन्छ र क्रियापदमा आऊ वा धातुमा आऊ याई अर्थात् त्यो थप्न मिलेन भने लगाऊ थपेर नलगाऊ थपेर हामीले चाहिँ क्रियापद मिलाउनु पर्ने हुन्छ। र अर्को ख्याल गर्नुपर्ने कुरा चाहिँ जुन काल र पक्षमा छ सोही अनुसार क्रियापद राख्नुपर्ने हुन्छ, यसमा पनि र यसमा पनि। बोलाउनु भयो भएकाले बोलाइए भयो। यदि आमा मलाई बोलाउनुहुन्छ भएको भए आमाद्वारा म बोलाइन्छु हुन्थ्यो, बोलाउनुहुन्छको बोलाइन्छु सामान्य वर्तमानमा छ, सामान्य वर्तमानमै राख्नुपर्ने हुन्छ। यहाँनिर निरज चित्र कोर्दैछलाई प्रेरणार्थकमा मैले यसरी रूपान्तरण गरेँ। अगाडि गुरु भन्ने कर्ता थपेँ, गुरु निरजलाई यो कर्तामा लाई थपेर यसलाई कर्म बनाइदिएँ। गुरु निरजलाई चित्र कोर्न लगाउँदै हुनुहुन्छ भने यहाँ कोर धातुमा न थपेँ अनि लगाउँदै गरेँ मैले, किनभने कोर्दैछ, यहाँ कोर्दैछ अपूर्ण वर्तमानमा छ, त्यसले अपूर्ण वर्तमानमै राखेँ। गुरु निरजलाई चित्र कोर्न लगाउँदै हुनुहुन्छ। यदि यहाँनिर आउ नै थप्न मिलेको भए लगाउ थप्नु पर्दैन थियो। जस्तै निरज किताब पढ्दैछ भएको भए गुरु निरजलाई किताब पढाउँदै हुनुहुन्छ भन्न पाइन्थ्यो। त्यही पढ धातुमा आउ थप्न पाइन्थ्यो, तर यहाँनिर कोराउँदै भन्दा त्यति राम्रो हुँदैन, उपयुक्त हुँदैन, त्यसैले कोर्न लगाउँदै हुनुहुन्छ भनेर यसरी प्रेरणार्थकमा रूपान्तरण गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ प्रेरणार्थकमा रूपान्तरण गर्दा नयाँ कर्ता अनिवार्य थप्नुपर्छ।
प्रश्नमा दिएको कर्तालाई कर्म बनाउनु पर्छ र थपिएको नयाँ कर्ताका आधारमा क्रियापद मिलाउनु पर्छ। क्रियापदको धातुमा आऊ याई प्रत्यय थप्नुपर्छ। यदि त्यो थप्न मिलेन भने नलगाऊ थपेर हामीले क्रियापदलाई मिलाउनु पर्ने हुन्छ।